गृहमन्त्री सुधन गुरुङको एक्सनपछि गरिमा हत्या प्रकरण सुस्त भएको छ अथवा सेलाएको छ। अभिभावकसँग भुइँमै बसेर रातभरि ननिदाएर सहमति गरेका छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला जो जघन्य अपराध जुन घटना घट्यो, घटि नै सक्यो।
हजुर
अब घटनालाई राजनीतिक रङ दिएर जुन खालको चाहिँ नि भिड भड्काउ र चाहिँ नि आन्दोलनको पाटो अवलम्बन गरेका थिए, त्यसलाई निरुत्साहित गर्न जुन सुधन गुरुङले खेल्नुभएको अग्रणी भूमिका साँच्चै नै महत्त्वपूर्ण छ।
हजुर।
पीडितले न्याय पाउनुपर्छ, पीडितको पक्षधरले न्याय पाउनुपर्छ र अभिभावकलाई घाउमा मलमपट्टि लगाउनुको सट्टा उल्टो विज्ञापन गरेर बढावा दिएको अवस्थामा सुधन गुरुङले खेल्नुभएको भूमिका सम्मानजनक छ र चाहिँ न्यायिक पनि छ।
गरिमाका आमा बुवालाई सोफामा राखेर आफू भुइँमै बसेर सहमति गरेका थिए। तीन बुँदे सहमति पनि भएको छ। के भन्नुहुन्छ तपाईँ?
एउटा सहमतिको सवाल पक्कै पनि खर्च दिनु, खर्च गराउनु र खर्च हुनु एउटा छ, अर्को अन्यायमा परेकालाई न्याय दिनु, न्याय दिलाउनु र चाहिँ नि एउटा वास्तविक त्यो बच्चा तपाईँ हाम्रै भित्रको भइदिएको भए चाहिँ के हुन्थ्यो होला भनेर एकचोटि हामीले हामीलाई समीक्षा गर्नुपर्ने छ। त्यस्ता घटना नघट्नको लागि र अबका दिनहरूमा विकृति विसङ्गतिको अन्त्य गर्नको लागि पनि गृह प्रशासन एकदम सक्रिय भएर लाग्नेछ र लाग्नको लागि चाहिँ त्यो सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
अब त्यस्ता भनौँ न 3 वर्षीय अबोध बालिकाको हत्या भयो जुन, त्यस्ता घटना नघट्न दिनको लागि यो सरकारले के गर्नु पर्ला अब?
सबैभन्दा पहिला त मैले भनिहालेँ, अबको पाटो जघन्य अपराध जो बलात्कार पछि हत्या, त्यहाँमाथि पनि त्यो नाबालक सानो बालिकालाई यस्ता धेरै त्यो सम्झन लायक र चाहिँ नि यो अति मर्मस्पर्श विवश छ के। अब यसको त बहस गर्ने ठाउँै छैन, यसको चाहिँ यहाँ तर्क गर्ने ठाउँै छैन। यस्तालाई साँच्चै नै मृत्युदण्डको चाहिँ कानुन ल्याउनुपर्छ र मृत्युदण्डसम्मको सजाय हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
अब मृत्युदण्ड ल्याउनको लागि त यो हाम्रो अधिकार पनि हो, बाँच्न पाउने अधिकार भन्ने कानुनमै लेखिएको छ भने मृत्युदण्ड आउन अहिले सम्भव छ त? देख्नुहुन्छ?
बाँच्न पाउने कानुनमा लेखिएको छ भने मार्न पाउने चाहिँ कानुनमा लेखिएको छैन, लेखिएको छ नि मार्न पाइँदैन भनेर लेखेको छ नि त।
छ।
त्यस कारणले मार्न पाइँदैन भन्दा भन्दै मार्नेलाई पनि मार्न पाउँछ भन्ने पनि त ल्याउनु पर्यो नि त।
कानुन ल्याउन आवश्यक छ फाँसीको।
यस्तो भयो कि यस्ता घटनाहरू घट्न बढावा दिनेहरूलाई निरुत्साहित गर्न पनि यस्तो कानुन जरुर छ। कानुन हुँदैन भन्ने होइन, कानुन ल्याउनु हुँदैन, ल्याउनै पाउँदैन भन्ने भन्दा पनि यस्तो घटना घट्नै नदिनको लागि त्यस्तो कानुन जरुर देखियो भन्ने हो।
अब अहिले प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ गएपछि शङ्काको घेरामा परेका छन्, धेरै शङ्कास्पद कुराहरू उठिरहेका छन्। तपाईँले कुन शङ्का औँल्याउनु भएको छ बालेन शाहमाथि?
एउटा त के हो भने बालेन शाह काठमाडौँको एउटा चिया पसलमा जाँदाखेरि त यहाँ गुट उपगुट र चाहिँ प्रगुट भनेर चाहिँ तयार गर्ने सामाजिक सञ्जाल र चाहिँ नि जुन बाह्य शक्ति सक्रिय छ, त्यसमा पनि मुस्ताङ पुगिसक्दा हिजो त्यहाँ के कार्यक्रम भयो, अस्ति के कार्यक्रम भयो, एक वर्ष अगाडि आजका दिन के कार्यक्रम हुन्थ्यो, त्यस्ता हिसाब र चाहिँ नि टिका टिप्पणी गर्नेहरूसँग वास्तवमै उनी आफ्नो निजी भ्रमणका लागि गएका हुन्।
हो।
प्रधानमन्त्री बालेन शाह आफ्नो निजी भ्रमण सकेर फर्किने कुरा एउटा छ भने त्यहाँ गएर रमणीय दृश्यावलोकन गर्दै आन्तरिक पर्यटकलाई र बाह्य पर्यटकलाई प्रोत्साहन स्वरूप चाहिँ एउटा भ्रमण देखेको छु मैले।
तपाईँले निजी भ्रमण भन्दै गर्दाखेरि केही पुराना पार्टीका कार्यकर्ताले मनाङ मुस्ताङ त बेचिसक्यो बालेनले भन्ने कुरा पनि उठाएको छ, तपाईँले कसरी हेर्नुभएको छ त्यो कुरालाई?
एउटा गजबको कुरा छ के, हिजोको पुराना यथास्थितिवाद सत्तामा रहँदा देशलाई केही सङ्कटै छैन, जे जे सम्झौता गरे पनि यहाँ समस्यै छैन। नयाँ दल आयो, नयाँ सरकार बन्यो, त्यसपछि यहाँ भयङ्कर सङ्कट आउँछ। कहिले लिपुलेक लिम्पियाधुरा बेचिन्छ, कहिले कालापानी बेचिन्छ, कहिले खोला नाला बेचिन्छ, अब अहिले मुस्ताङ पनि बेचियो। त्यो चाहिँ के हो त भन्दा जनतासँग छरिएको भ्रमको खेती।
मुस्ताङ बेचेका छैनन् बालेनले।
एउटा यो बेलासम्म केही गर्न नसक्नेहरूले यो दुई तिहाईको सरकारसँग अतालिएको बेलामा जे पनि बोल्दै हुन्छ भनेर बोलेको मात्रै हो। किन हार्ने बेला चाहिँ गाली गर्ने चलन छ नि, हार्न त हारिसक्यो, अब त गोदाइ पनि खाइसक्यो, उठेर गोद्न जान सकिँदैन।
हो।
त्यसपछि चाहिँ के भने बसेरै भए नि गाली गर्ने चलन छ नि। झन्डै अहिलेको प्रतिपक्ष र विपक्षहरूको भूमिका त्यस्तै छ। अन्यथा मुस्ताङ गएर आउँदै मुस्ताङ बेचियो भनेर पत्याइदिने, हिजोका राजा रजौटाहरूलाई विज्ञापन गरेर नवराजाहरूले पूर्व राजाहरूलाई विस्थापित गरेर आफू राजा बन्न नपाएको झोक बालेनलाई पोख्दै गर्दा जनताले पत्याउँछन्? जनताले त पत्याउँदैनन्। यस कारणले पत्याउँदैनन् कि यिनका झुटका खेतीको अति भो अन्त्य भइसक्यो।
अब संयोग भन्ने कि पूर्व प्लान भन्ने होइन, त्यहाँ अमेरिकी अधिकारीहरू पनि त्यहाँ आएका थिए मुस्ताङ रे, त्यसपछि मात्रै बालेन शाह मुस्ताङ गए भन्ने कुरा आएको छ। युरेनियमको बारेमा केही कुरा भयो कि भन्ने शङ्का छ क्या मान्छेहरूमा।
एउटा त अमेरिकाले युरेनियमको लागि, उत्खननको लागि र आफ्नो पकेटमा पार्नको लागि नेपाल सरकारसँग चाह्यो भने विश्व बजारसँग लड्दै गरेको अमेरिका नेपालसँग पनि लड्न तयार हुन्छ भन्ने हामीले बुझ्नुपर्छ।
हजुर।
हाम्रो देशको खनिज पदार्थ नदिनको लागि नेपाल सरकारले आफ्नो भूमिका, आफ्नो जिम्मेवारी र आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। अमेरिकी सेना त्यहाँ आएको पनि वास्तविक हो कि होइन खोज्नुपर्छ पहिला त।
हो।
अहिले त के छ भने ठ्याक्कै एआईले हो बहु बनाइदिन्छ, हो कि होइन कसरी पत्ता लगाउनु। रह्यो मुस्ताङका राजाको जन्मोत्सव मनाएको कुरा, मुस्ताङमा युरेनियम खन्न जाने कुरा र एउटा रिसोर्टमा संयोगले एक वर्ष अगाडि प्रचण्ड बसेको, अहिले
बालेन।
बालेन बसेको कुरा, त्यस्तो कुराले केही तुक छ? एक वर्ष अगाडि त्यहाँ गएर बालेन किन बसेका भनिया भए पो एक वर्ष अगाडि नै बसेका रहेछन्, अहिले पनि गएर बस्यो भने एक वर्ष अगाडि पूर्व प्रधानमन्त्री गएर त्यहाँ बसेका रहेछन्, अहिले त्यहाँ गएर अर्को बस्यो भनेपछि तपाईँ बसेको ठाउँमा म बस्न जानै नहुने, एकजना बसेको ठाउँ अर्कोजना बस्नै नहुने। त्यसरी रिसोर्ट होटेल अथवा चाहिँ कुनै चाहिँ 5 स्टार चलेका होलान्। त्यो संयोगका कुरालाई पनि ल्याएर टिका टिप्पणी गरेर बहसको विषय बनाउने हो। हिजो यहाँ एक वर्ष अगाडि त्यही दिन, हिजो अस्तिकै दिन प्रचण्ड मुस्ताङ बसेर साँच्चै काठमाडौँमा उथलपुथल ल्याएका हुन् त, शङ्काको घेरा भयो नि त। त्यसो उनले उथलपुथल हुन्छ भनेको थियो, केही दिनमै यहाँ चौपट प्रलय हुन्छ भने त्यही होटेलमा गएर बसेर आएका।
हो।
सामाजिक सञ्जालले भने नि हामीले त देखा होइन होइन भने त्यो हुनुहुन्थ्यो त।
हो, सामाजिक सञ्जाल।
अहिले एक वर्ष पछाडि उनी गए, अब यसलाई मजबुत बनाउनको लागि पनि त्यहीँबाट सुरु हुने हो त। सकारात्मक ल्याउन न। प्रचण्ड पनि त्यहाँ गएर बसेर आउनुभयो, प्रचण्डभन्दा अरू कतिजना त्यहाँ गएर बस्नुभयो होला, अहिले बालेन जानुभयो त्यहाँ गएर बस्नुभयो। एउटा त्यो संयोग हो। अर्को हिजो कार्यक्रम थियो, अस्ति कार्यक्रम थियो, कसैको बर्थडे पर्नु नहुने, त्यो बर्थडेको संयोगमा मान्छे अर्को कोही गयो भने त्यसैका कारणले गयो भन्न पाइयो। यो चाहिँ अधिकांश कुराहरूलाई चाहिँ टिका टिप्पणी र चाहिँ छ नि बजारीकरण गर्ने अवस्था मात्रै हो।
जस्तो तपाईँ शङ्कास्पद कुरामा पनि शङ्का मान्नुहुन्न क्या यो सरकारमाथि, त्यत्रो विश्वास छ है?
होइन, यस्तो हो, मैले शङ्कास्पद कुरामा पनि शङ्का नमान्नको लागि चाहिँ सबैभन्दा यो देश छ नि बनाउँछ भने र बन्छ भने अहिलेको दुई तिहाई सरकारले नै बनाउँछ, यो कुरामा म ढुक्क छु नि त। यस कारणले कि केही पात्र नराम्रा होलान्, केही व्यक्तिले गलत गर्लान्, तर समग्र दुई तिहाईको सरकारले गलत गर्दैन।
त्यसो भए एमालेका होनहार युवा नेता महेश बस्नेतले लगाएको आरोप गलत हो बालेनमाथि।
एउटा महेश बस्नेतलाई व्यक्ति हामी के कुरा गरौँ होइन, एमालेका नेतालाई जोडेर कुरा गर्दाखेरि अहिले एमालेका नेता कार्यकर्ता नै खोज्नुपर्ने अवस्थामा त हामीले देखिसक्यौँ।
एमालेका नेता हुन्।
एमालेकै नेताले भन्नुभएको छ हाम्रा नेता जति त जम्मै त्यहाँ गएर सांसद बने भनेर। काङ्ग्रेसका नेताले भन्नुभएको छ हाम्रा नेता जति जम्मै रासपाका नेता बने भन्नुभएको छ। त्यस्तै उहाँहरूका नेता कार्यकर्तामै रासपामा गइसके, अब उहाँहरूले गाली गर्नुभन्दा बाँकी र आरोप लगाउनुभन्दा बाँकी त के छ? त्यो आरोपमा आरोप मात्रै, त्यसले खासै फरक पर्दैन।
केपी शर्मा ओलीले भनेका छन् यो सरकार त 5 वर्ष चल्दै चल्दैन।
यस्तो यो दुई तिहाईको सरकार आफैले गिराउन चाहे भने रवि र बालेन दुईटाले मात्रै हो। रवि र बालेन देश बनाउन आएका, सरकारमा कति वर्ष टिक्ने भनेर आएका होइनन् यिनीहरू। यिनीहरू दुइटैलाई पदको त्यत्रो लोभ छैन। पदको लोभ थियो भने हाता आएको प्रधानमन्त्री रविले छोड्दैन थिए, अवसर पाइसकेको ठाउँ डिपीले छोड्दैन थिए। बालेन शाह हिजो पटक पटक विवादमा मुछिएर एक्लै लड्दाखेरि साथ र सहयोग नदिने मान्छेहरू पर्याप्त मात्रामा अहिले बालेनको खुट्टा तान्नको लागि र रवि र बालेन फुटाउनको लागि हात जोडेर चाकडी गरेर लम्पसार परेर लागि परेका छन्। तर उनीहरूले कानै सुन्दैन। उनीहरूले त्यसमा मात्रै कान सुन्छन् जो देश बनाउने हुटुटीमा, जहाँ देश बनाउने कुरो छ त्यसमा मजासँग दुइटैले कान सुन्छन्, दुइटैले कुरा सुन्छन्, दुइटैले कुरा बुझ्छन् पनि।
तर आरोप देश लुट्नमा व्यस्त छन् भन्ने लगाएको छ क्या।
पक्कै पनि पाइयो। हिजोका शासन सत्ता चलाउनेहरूले जस्तो अहिलेका नेतृत्व पङ्क्ति कसैले पनि हिजोको जसरी देश बिगार्दैनन्, यो कुरामा चाहिँ म ढुक्क छु।
अब भदौ 23 गते लाखौँ नागरिकलाई सडकमा उत्रिन रविकिरण हमालले पनि भनेका छन्, मिराज ढुङ्गानाले पनि भनेका छन्, फेरि पुराना पार्टी कार्यकर्ताहरूले पनि भनेका छन्। के हुँदैछ भदौ 23 गते?
एउटा कुरो त अब भदौ 23 गते, भदौ 23 जन्माउनु र फेरि 23 र 24 को घटना घट्नु भनेको योभन्दा देशको लागि ठुलो दुर्भाग्य र देश बर्बादतिर धकेल्नु मात्रै हो। होला 23 गते कालो दिन मनाउनको लागि सडकमा उत्रेलान्, त्यो एउटा पाटो रही, किनकि त्यो बेला त मान्छे भटाभट मारिएको थियो नि त।
हो,
तर हिजोको मान्छे मार्नेलाई संरक्षण दिनको लागि 23 र 24 जुलुस हुँदैन,
हुँदैन।
हुँदैन।
फेरि लाखौँ उतार्ने भनेको छ, त्यत्तिकै त भने होइन होला।
यस्तो हो, लाखौँ उतार्ने सवालमा नि के को लागि चाहिँ उतार्ने, के उतार्नु पनि त एउटा रहस्य त होला नि त।
यो सरकारले काम गर्न सकेन।
यो सरकारले काम गर्न त के, चुनावको अघिल्लो दिन पूर्जा दिन्छु भोलि बेरदेखि चिन्दिनँ भन्ने काम यो सरकारले गर्यो र सुकुम्बासीलाई पूर्जा दिँदैछ। लाल पूर्जा वितरण राम्रै काम होला। गरिबलाई न्याय दिनुपर्छ भनेर हतैसम्म सक्रियताका साथ लागिरहेछ। हिजो मलबिउ नपाएर छटपटामा परेका जनतालाई अहिले मलको आवश्यकता छैन र खाँचो छैन भन्ने बनाएको त बेला बेलामा मिडियामा आएकै छ। बिउ भो मल भो जो आय आर्जनको बाटो खुल्यो, स्वरोजगारका लागि उद्योग धन्दा कल कारखाना खोल्यो। हुन त यो सरकारलाई विपक्ष र प्रतिपक्ष र यथास्थितिवादले गाली गर्नुपर्छ। मरिसकेको कारखाना खोलिदियो, कम अन्याय भएछ। त्यही कारखाना पनि कबाडीमा बेचेर खान पाइन्थ्यो, त्यो खाने बाटो पनि बन्द गरिदियो के यो सरकारले। अब त्यति मात्रै होइन, सबैका छोरा विदेश लखेटेर यसलाई वृद्धाश्रम बनाउने उनीहरूको ठुलो प्लान थियो, त्यो पनि असफल हुने भयो के। अब सबैभन्दा खतरा कुरो त अनि यो सरकारसँग हिजोको यथास्थितिवाद नडराओस्, नरिसाओस् र नकराओस्। यिनीहरू बाध्य भएर देश बनाउन लागिरहेछन्। उनीहरू यो देशलाई वृद्धाश्रम बनाउन लागिरहेका थिए, त्यो उनीहरूको सपना चकनाचुर भयो के। युवा जति खाडीमा पठाइदेऊ, यसलाई वृद्धाश्रम बनाइदेऊ, विदेशीसँग चाहिँ डलर लिएर आऊ, त्यही डलरमा मोज गर भन्ने उनीहरूको उद्देश्य अन्त्य भयो कि। अनि अब नरिसाओस् यो सरकारसँग, यो सरकारसँग त रिसाउनु पर्यो नि।
त्यसो भए पुराना सरकारहरूले देशलाई लुट्न मात्रै खोजिरहेका थिए।
तपाईँ हामीले प्रष्टसँग देखिएकै कुराहरू के छन् भने हाम्रो आय स्रोतभन्दा महँगो आलिसान बङ्गला र सुविधा सम्पन्न प्राडो पजेरोले नै देखाइहाल्छ नि। तपाईँको हैसियत छैन भने तपाईँ बुलेट चढ्न सक्नुहुन्छ? मोपेड चढ्नुपर्छ तपाईँले, जो 1-1.5 लाखमा पाइन्छ। तपाईँ कहाँ जानुभयो? 5-7 लाखमा जानुभयो कि? हैसियत भएर न चढेको। तर हैसियत नभएकाले पनि देशको टाउकोमा ऋण बोकाइदिएर हाम्रो थाप्लोमा ऋण बोकाएर चाहिँ नि के चढ्यो त? प्राडो चढ्यो। त्यसको यो पुस्ताले सम्भव थियो? सरकारी जागिर खाइ भन्दैमा महँगै गाडी चढ्नुपर्छ भन्ने थियो? थियो। किन भन्दा देश लुट्न पाइहालिएछ, कमिसन दिएपछि नेताले नाइ भन्दैन। नगरदेखि ओडासम्म गाडी घोडा चढ्नको लागि आय स्रोत खोइ, ऋण लिएर आएर गाडी किनेर चढाऊ भनेर चाहिँ दिने सरकारको नेतृत्व गर्ने यथास्थितिवाद, अनि त्यसलाई ताली ठोकेर स्वागत गर्ने कार्यकर्ता, त्यो पनि जहाँबाट टेन्डर आह्वान गर्दाखेरि उसैले टेन्डर पाउनुपर्छ। कतिवटा त कारबाहीका भागीदार पनि भएका छन् नि त। वडा अध्यक्ष नै हुनुपर्ने, उसैको डोजर चल्नुपर्ने, टेन्डर उसले बाहेक अर्कोले पाउनु नहुने। यसरी लुटिएको ठाउँमा अहिले विधिको शासन कानुनी राज चलाउन खोज्दै गर्दा देश बर्बाद भयो। यिनीहरू लुट्न लागे, यिनीहरू त आफ्नो निजी गाडी चढाएका छन्, सरकारी सम्पत्ति दुरुपयोग त गरेका छैनन्, महँगा गाडी र महँगा घोडा त खरिद गर्दैका छैनन्। अनि न यिनले भीम टावर बनाएका छन्, न यिनले कार्यकर्ता पाल्नकै लागि पैसा खर्च गराएका छन्। त्यस कारणले पनि यिनीहरूसँग पुराना यथास्थितिवाद रिसाउनु स्वाभाविक पनि हो,
अब अहिले हेटौँडा कपडा उद्योगमा परीक्षण सफल भएपछि मन्त्री गौरी यादवले त्यहाँ अवलोकन गरेकी छन् र उहाँले के भन्नुभएको छ भने यो बन्द गर्ने चलखेल पनि हुनसक्छ, तर जनताहरूले साथ दिनुपर्छ भन्ने कुरा पनि गर्नुभएको छ। सुरु भएको छैन, तर सुरुमै यत्रो डर किन डराएको छ सरकार?
पक्कै हो। हिजो बिचौलियाले राज गरेको ठाउँमा अहिले बिचौलिया अन्त्य गर्दै यथास्थितिवादको अन्त्य गरेर जो नवप्रवर्धन सोचका साथ अगाडि बढेको राष्ट्र निर्माताहरूलाई साँच्चै नै भोलि हामी हाम्रा खुट्टा तान्ने त पर्याप्त छन्, त्यसमा जनताले साथ दिएन भने हामी असफल हुन्छौँ भनेर डराउनु पर्छ नि,
हो, अहिले नै डराउने?
होइन? पर्यो त। जस्तो तपाईँसँग के हुनु पर्यो भने अब मैले तेस्रो मुलुकको कपडा होइन, हेटौँडा कपडा उद्योगको कपडा लाउनु पर्छ भन्ने सोच हुनु पर्यो, त्यो चेतना हुनु पर्यो। जो म सरकारसँग एउटै कुरा माग गर्छु, सबै जनतालाई कपडा दिन त्यो भोलि नै सम्भव होला नहोला, तर सबैभन्दा पहिला राष्ट्रसेवक कर्मचारीहरूलाई हेटौँडा कपडा उद्योगकै कपडा लाउन अनिवार्य गर्नुपर्छ, त्यो पनि यही सरकारले। त्यसपछि सुरुवात हुन्छ, सबैका घरमा सबैका जिउमा हेटौँडा कपडा आइसकेपछि त्यसपछि त माग बढ्दै जान्छ, उत्पादन बढाउनु स्वाभाविक हुन्छ। यसले आउने फाइदा त दुई तिनवटा छन् नि त। स्वरोजगारका बाटा खुलेनन्, हामी फेरि गाउँ फर्किन्छौँ कि त्यहाँ कपास हुन्छ, आम्दानी आउँछ, निकास हुन्छ, धागो कारखाना चल्छ, स्वदेशमै उत्पादन हुन्छ, त्यहाँ अर्को आम्दानीको चाहिँ स्रोत खुल्छ।
हो।
त्यति मात्रै होइन, धेरै इच्छा शक्ति सँगसँगै कर्म प्राप्तिको पनि बाटो खुल्छ। त्यस कारणले पनि उहाँले उठाउनु भएको कुरा सशङ्कित हुँदै होइन कि सचेत बनाउनको लागि पनि हो।
अब अहिले रवि लामिछानेले चाइनाको भ्रमण स्थगित गरेका छन्। किन गरे चाइना भ्रमण स्थगित रवि लामिछानेले यो समयमा?
अब यो चाहिँ यस्तो हो, तत्कालीन अवस्थामा चाइना जानुभन्दा अगाडि नै सी जिनपिङसँग भेट हुन सक्दैन भने नजाने भन्ने खालको कुरो एउटा थियो, त्यो एउटा हुनसक्छ। अनि अर्को तत्कालीन अवस्थामा जसले देशको शासन सत्ता सुव्यवस्थित रूपले चलाउँछु भनेर लाग्दै गर्दा अहिले आउँदै गरेका बाधा अवरोध र चाहिँ व्यवधानहरूलाई कन्ट्रोल गर्नको लागि पनि तत्कालीन अवस्थामा रोकिएको छ।
अरू सांसदहरूलाई पठाउने भन्ने कुरा छ।
हजुर, अब यस्तो अरू सांसदहरूलाई पठाउने, अरू सांसद जाने भन्दा पनि वास्तवमै जानुपर्ने रवि लामिछाने नै हो।
हजुर,
रवि लामिछाने पछि जाने भनेको चाहिँ परराष्ट्र मन्त्री हो। परराष्ट्र मन्त्री गएर आइसक्नुभयो।
हो।
पक्कै अब दुई देशको सम्बन्धलाई समधुर बनाउनकै लागि पनि यो रवि लामिछानेको एकचोटि चाइना भ्रमण हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब अहिलेको बालेन सरकारले वर्षमा 50,000 किलो घिउ दुबई निर्यात गर्ने भनेको छ, डिडिसीको उत्पादन हो यो।
हजुर,
अहिले त जस्तो बालेन शाहले डिडिसीको प्रचार गरिसकेपछि राम्रो आम्दानी भइरहेको छ, राम्रो फाइदा भइरहेको छ। दुबई निर्यात भने कम होइन नि।
सुन्नुहोस्, एउटा कुरो त के हो भने सुरुवात यसै गरी नै हुने हो। हाम्रो देशको उत्पादन विश्व बजारमा हामी पटक पटक भनिरहेछौँ नि त, हामीले आयात होइन, आयात गरेर अहिलेसम्म जति पीडा भोग्नु पर्यो, निर्यात गरेर त्यति नै आम्दानी कमाउन थाल्नुपर्छ, त्यसबाट हामी आत्मनिर्भर बन्न सक्छौँ भन्दै गर्दा पहिलो पटक प्रधानमन्त्रीको सक्रियतामा एउटा डिडिसी घिउ विश्व बजार जाँदैछ।
हजुर,
विश्वमा डिडिसी होइन, नेपालका सबै दुग्ध विकास संस्थानहरू, कम्पनीहरूका दुधहरू र घिउ चिजहरू र चाहिँ जुन दुधजन्य पदार्थहरू विश्व बजारमा जाने अवस्था सिर्जना होस् र छिटो चाहिँ कृषकले न्याय पाउँदै आत्मनिर्भरको बाटो अवलम्बन होस् भन्न चाहन्छु।
वार्षिक 50,000 किलो भनेको त लगभग लगभग धेरै हो होइन, समग्रमा हेर्दाखेरि।
हजुर, यस्तो हो, समग्रमा हेर्दा धेरै होइन, तर पनि अहिले सुरुवातमा यति भनेको धेरै हो।
सुरुवातमा ठिकै।
एउटा ठुलो देशलाई दिँदैछौँ नि त हामी, सानो देशलाई अलिकति दिँदै छैनौँ, ठुलो देशमा पर्याप्त मात्रामा दिँदैछौँ।
हजुर,
हेर्नुहोस्, आज काठमाडौँ उपत्यकाको पेरिफेरीमा 50 रुपियाँमा दुध बिक्दैन, 50 रुपियाँमा दुध बिक्दैन, त्यही डेरीमा आइपुग्दाखेरि 120 रुपियाँमा दुध बेचिरहेछ।
हो,
हिजोको अवस्था र आजको अवस्थामा साँच्चै नै सरकारले कहाँ हेर्नुपर्ने छ भन्दा त्यो कृषक, यो उपभोक्ता दुईटाको बिचको नाफा घाटाको दूरी हेर्नुहोस् त, कहाँ 50मा बिक्दैन, कहाँ 120 तिरेर किन्नुपर्छ।
लगभग 3 गुणा धेरै मूल्य हाल्नुपर्छ।
त्यो झन्डै झन्डै 3 गुणाको, 2.5 गुणा भनौँ, 2.5 गुणा फरकमा बिचौलिया होइन त राज।
हो।
त्यो बिचौलिया राजको अन्त्य म पटक पटक बिचौलिया केही छैन, मेरो बिचौलियासँग दुश्मनी होइन, शत्रुता होइन, ईर्ष्या होइन, कमाउनु पर्छ पक्का हो, तर बिचौलियाले जुन खालको मोटाउने काम गरेका छन् त्यो मोटाउनको लागि छोडिदिने सरकारलाई फरक यति मात्रै मेरो प्रश्न हो। राज बिचौलियाले गरिरहेछ, जो बिना लगानीमा मर्न कृषक मरिरहेछ, यता उपभोक्ता मरिरहेछ, सरकार के हेरेर बसिरहेछ? यसको अन्त्य गर्ने बित्तिकै त डाइरेक्ट कनेक्सन होइन र। 60 50को ठाउँ उसले 70 पाओस्, यता 100मा जाओस्। हेर्नुहोस् त, यता 20 घट्यो, उता 20 बढ्यो। उसलाई पनि अर्को भैँसी पाल्ने जोस बढोस् न, यता पनि हामी आधी लिटर खानेले 1 लिटर किनेर खाने सोच होस् न, खपत त यहीँ बढ्छ नि। तर यहाँ के भइदियो भने बिचौलिया राजले जे गर्यो चाह्यो त्यही हुने भएको कारणले सरकारले यसलाई नियन्त्रण पनि गर्न सकेन, व्यवस्थापन पनि गर्न सकेन। यसको परिणाम अहिलेसम्म त्यो दुर्भाग्य जनताले भोगिरहनु परेको छ। यसलाई चाहिँ विधिको शासन कानुनी राजभित्र यसका पनि मूल्य निर्धारण हुनुपर्छ, अनुगमन हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ। यो सरकारले हदैसम्मको सक्रियता देखाउनुपर्छ।
अब हामी अन्तिममा छौँ। अन्तिममा अहिले ग्यासको हाहाकार भइरहेको छ, थाहा होला तपाईँलाई पनि।
हजुर हजुर,
र अहिले यो समयमा ऊर्जा मन्त्रालयले के हेरिरहेको छ, हामी विद्युत प्रयोग गरौँ भन्ने कुराहरू किन ननिकालिरहेको अवस्था हो यो विषयमा थोरै भनिदिनुहोस् न।
मैले पटक पटक धेरै सामाजिक सञ्जालमा बोली पनि सकेको र फेरि पनि म अहिले ऊर्जा मन्त्रालयलाई एउटै कुरो माग गर्छु, देशैभरिका जनतालाई इन्डक्सन चुलो उपहार दिने हो, पुरस्कार दिने हो, अनुदान दिने हो, या त जसरी भए पनि इन्डक्सन चुलो व्यवस्थापन मिलाउनुपर्छ, जो ग्यासको खपत कम गर्दै अनुदानको बाटो बन्द गर्दै यसमा दिएको अनुदानले हाम्रै देशको उत्पादन, हाम्रै देशको खपत र नागरिकलाई न्याय, खर्चमा पनि झन्डै आधी नै बचत हुन्छ भन्ने कुरो चाहिँ सबैजनासम्म पुगोस् र सरकार यतातिर चाहिँ ध्यान दियोस् भन्न चाहन्छु।
हजुर, हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।